नमस्कार सबैजनामा। आज हामी जाँदैछौँ धाप ड्याम। यो गोकर्णेश्वरको बाटै बाटो बाटै बाटो बाटै बाटो शिवपुरी हुँदै हुँदै हामी आज गोकर्णेश्वर पुग्नेछौँ। यो यात्रामा तपाईँहरूलाई पनि स्वागत छ।
ठ्याक्कै गोकर्ण हुँदै हिँडेको है हामी। पुरै हामी राइडमा चलिदिएको भ्यालेन्टाइन डेको दिन। वाउ, हेलमेट त दामी छ त हौ। उहाँ चाहिँ पुलमा बाइक तार्दै हुनुहुन्छ है। झन् त सुन्दरी जलको पुल हो यो चाहिँ। राम राम, यस्तो बाटो पो जानु के हो त यो?
अङ्कल, धाप ड्याम जाने बाटो यही हो। यो बाटो। तपाईँहरू धाप ड्याम हिँड्नु भएको हो? धाप ड्याम हिँड्नु भएको हो?
नजिक पनि यस्तो घरहरू छ है गाइजहरू। त्यो सुन्दरी जल रे गोकर्णेश्वर नगरपालिकै पर्ने रहेछ। अनि हेर्नु त ठ्याक्कै गाउँघर जस्तो भन्दा पहाडै हो। त्यो पनि राजधानीको नजिकमा पनि यस्तो दृश्यहरू देख्न पाइन्छ। किन बजाइरहेको बोला जस्तो?
बाटो अप्ठ्यारो सर बजाएको नि।
राम राम राम, यस्तो कस्तो बाटो त।
हाइकिङ जाने बाटो त ओह्रालो जाने।
हो ओ बाटो त यस्तो छ है। धाप ड्याम जानु चाहिँ।
रियल स्ट्रगल त भएर जङ्गलमा हुन्छ नि। त्यो त के होइन।
ए
आइया आइया, छुयो नि फेरि आफू त।
ए बहिनीहरू पनि आएर नि त।
होइन होइन, मान्छे भर्खर जाँदैछ, हिँड्ने त हाम्रो गाडीमा जाने मान्छे त झन् छिटो भयो। नहल्लिनु ल, अलिक पछाडि।
म त झर्छु।
झर्नु पर्दैन, अलिक पछाडि जानु। झर्नु पर्दैन क्या। नहल्लिनु ल।
ल राम्रो अरे उसलाई चाहिँ, हिँड्नु ल।
ल है त, अब 1 किलोमिटर।
जय श्री राम।
जय श्री राम।
यस्तो अप्ठ्यारो बाटो आयौँ आज।
है बर्बाद। 3 किलोमिटर छ है अब।
स्कुटी पनि मजाले तानिरहेको छ बाटो खाली।
मुलुक फर्काबाट 3 किलोमिटर। नमस्कार, जय श्री राम। हामी चाहिँ धाप ड्याममा आयौँ है। आइपुग्यौँ अब लड्दै लड्दै बुढीसँग फाइट खेल्दै खेल्दै। यो बुढीले खालि जोड्ने कुरा गरिरहन्छ, यो म भएको
के कुरामा म लक्की छु तपाईँलाई?
नमस्कार, म भाग्य नेउपानेको छिमेकी। हामी धाप ड्याममा आइपुग्यौँ। अब हामी धाप ड्याम देखाउँछौँ तपाईँहरूलाई।
चिसो रहेछ।
जाडो चाहिँ लास्टै छ। मेरो बुढीले फेसन सो गर्नु खोजिरहेको थियो।
मैले फेसन सो गरेको छैन, मैले ज्याकेट लगाएर आएको छु साथीहरू। कुरा गर्नु
हेर्नुहोस् हेर्नुहोस् धाप ड्याम।
पुरै कुटुमुटु भइरहेको छ।
यति हेर्नको लागि हामीले ठुलो स्ट्रगल गरेका छौँ। धाप ड्याम अहिलेको चर्चित गन्तव्य स्थल जे होस् आइपुग्यो। अफरोड लड्दै लड्दै भए पनि अब हामी एकछिन यो धाप ड्यामको यस्तो किसिमको चाहिँ नि निहाल्नेछौँ, त्यस पछाडि हामी फर्किनेछौँ।
हावा एकदम खतरा चलिरहेछ, जाडो छ हजुर, जाडो छ।
धाप ड्याम हेर्दैछु होइन त? कस्तो रहेछ?
दामी छ हौ।
लु जानुहोस् तल, पानी खेलाउनुहोस्, एउटा माछा समाउनुहोस्। हिँड्नुहोस् तपाईँ। ओहो ओहो, माछा पनि पालेको छन् कि छैनन् यहाँ?
त्यस्तो केही आउँदैन अहिले, त्यस्तो रहेछ। पहिला पहिला भर्खर भर्खर चलेको क्या त्यो हामी।
अब
ढुङ्गा हाल्नु पाउँदैन।
उ त्यो भाग्य भाग्य अजमाउने होस्।
यो यति चाहिँ अब कला हेर्नु, यत्रो च्यालेन्ज दिनुभयो मलाई हजुरले।
धाप ड्याममा चाहिँ एउटा आफ्नो कला प्रस्तुत गर्दै हुनुहुन्छ है। ल हेर्नुहोस्, हेर्नुहोस् नेपाली जनताहरू, उहाँले त्यो नढलाई बनाउँदै हुनुहुन्छ, ढल्यो भने फेरि बर्बाद हुन्छ नि धाप ड्याम। अब एउटा त्यहाँ लास्टमा ल है, ढल्नु भएन है धाप ड्याम। Thank you. बन्यो होइन त? त्यसलाई पाती, फुलपाती पनि चढाउनु पऱ्यो नि त। पाती पनि चढाउँदै हुनुहुन्छ उहाँले, फुलपाती पूजा गर्नु पऱ्यो।
फुलपाती बाँकी।
खोइ पाती, पाती तल तल त्यहाँ टुप्पोमा होइन, हो त्यहाँ, हो त्यहाँ पो अडाउनु पर्यो।
हामी त यार हेर्नु त पहिला त हामी त पसेकै थियौँ त यहाँ।
Wow, thank you, thank you. आखिरमा जाडो त रहेछ नि त होइन?
एकदम छ जाडो।
हामी चाहिँ अब यो फन्को फेरि एक फन्को लगाउँदैछौँ यो बाटोबाट। हेर्नुहोस् आदरणीय जनसमुदायहरू, आहा, ओहो, आहा, बाटो छ। एकदमै डरलाग्दो जङ्गलमा हामी हिँडिरहेका छौँ। हामी यो धाप ड्यामलाई चाहिँ एक फन्को मार्नका लागि अगाडि पछाडि गर्दै, आहा, यो जङ्गल डरलाग्दो छ, हेर्नुहोस्। के जङ्गल डरलाग्दो छैन त? ल, पौडी खेल्न थाल्यो नि क्या हो। अब हामी एउटा यो ड्यामको चाहिँ एउटा के भन्छ, एउटा बिन्दुदेखि अर्को बिन्दुमा पुग्दैछौँ। हेर्नुहोस्, जङ्गलै जङ्गलको यात्रा गरेर हामी जाँदैछौँ अहिले अर्को बिन्दुमा। हो, आउनुहोस्। ल, यो एउटा चाहिँ बिन्दुबाट अर्को बिन्दुमा हामी आइपुग्यौँ। हेर्नुहोस् आदरणीय जनसमुदायहरू।
है त नाताहरू, हामीले चाहिँ धाप ड्यामलाई चाहिँ अब बिदाई गऱ्यौँ आजको दिनमा। एकछिन भए पनि रमाइलो भयो, सुन्दर।
आज भ्यालेन्टाइन डे यहीँ मनाउने।
हिँड्नको लागि गजब गन्तव्य, सुन्दर गन्तव्य धाप ड्यामबाट आजको लागि हाम्रो यो यात्रा यहीँ टुङ्गिन्छ, हो नि त बुढी?
हजुर।
हस् त, धन्यवाद सबैलाई, धन्यवाद। लडिन्छ है फेरि। हेर्नुहोस् त, ल यो धाप ड्यामबाट अब हामी बिदा हुन चाहन्छौँ हो। टुडुङ टुडुङ बिस।